मैले तिनीहरूलाई कुनै पनि हालतमा यहाँ ल्याउनु पर्छ। निर्दोष मेरो ज्वाइँलाई निकालेर ती अपराधीहरूलाई सजाय दिलाउनै पर्छ।
पर्दैन। बहिनी, अब तिमी पनि सहर हिँड। उता भान्जी एक्लै छिन् भने हो के अरे। अब हामी छिटोभन्दा छिटो सहर गएर त्यो मेरो सालो भनौँ त्यो अपराधीलाई पक्रेर यहाँ लिएर आउनुपर्छ। त्यसपछि ज्वाइँ साहब छुटिहाल्नुहुन्छ अनि हामी सँगै फर्किनु।
तर दाइ, हामीले सोचे जस्तो सजिलो होला र? त्यो अपराधी कहाँ फरार भइसक्यो होला।
त्यो फरार हुनै सक्दैन। त्यसलाई आफू फस्छु भन्ने छँदै छैन। अहिले त्यो सहरमा मेरै घरमा आफ्नी दिदीहरूसँग बसेर गफ लडाइरहेको होला। त्यसैले प्रहरीले त्यसलाई खोजिरहेको छ भन्ने कुराको पत्तो नदिकन हामी त्यहाँ पुगेर त्यसलाई क्र्याप झ्याप परेर प्रहरीको जिम्मा लगाउनुपर्छ।
हस् दाइ। बुढा, म के गरौँ?
बुढो, तिमी यहाँबाट जाऊ। दाइ हुनु भएपछि हामीलाई केही कुराको तनाव हुँदैन। तिमी जाऊ, छोरीहरूको धेरै ख्याल गर, आफ्नो ख्याल गर है।
हस् बुढा, हजुर छोरीहरूको केही चिन्ता नगर्नुहोस्। अहिले दाइ र म जान्छौँ है त।
ज्वाइँ साहब, अहिले हामी निस्किन्छौँ है।
जाऊ।
बुढा, हजुर यसरी निराश नहुनुहोस् न। हजुर सत्य हुनुहुन्छ, हजुर निर्दोष हुनुहुन्छ, हजुर चाँडोभन्दा चाँडो छुट्नुहुनेछ। त्यसैले हजुर निराश भएर होइन, ढुक्क भएर बस्नुहोस्। हामी फेरि सँगै हुनेछौँ। छोरीहरूले हजुरलाई कुरिरहेका छन्। यसरी निराश, हजुर कमजोर हुनुहुन्छ बुढा। सायद अब एक दुई दिन पनि हजुर यहाँ बस्नु पर्दैन। ती अपराधीहरूलाई हामीले त्यहाँ काठमाडौँमा गएर झ्याप समाएर प्रहरीको जिम्मा लगाएपछि हजुर छुटिहाल्नुहुन्छ। त्यसैले निराश नहुनुहोस् त है। हाँस्नुहोस्। नभेटेसम्म हजुरको भाइ छुट्नुहुन्न। दाइ र म तिनीहरूलाई नै खोज्न हिँड्दैछौँ।
अनि प्रहरीहरूले पनि खोजिरहनु भएको थियो, होइन?
Thank you for watching our video. सबैजनाले यसरी नै माया गरिदिनु होला भन्दै आजको भिडियोबाट बाई बाई।